नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। तपाईले आफ्नो घरमा नेपाल टेलिकमको एनटी फाइबरको नेट जडान गर्नु भएको छ, तर तपाईले अहिलेसम्म यसको पासवर्ड चेन्ज गर्ने तरिका जान्नु भएको छैन भने तपाईले चाहिँ यो भिडियो हेर्नु होला है। म तपाईलाई चाहिँ यस भिडियोमा नेपाल टेलिकमको एनटी फाइबरको पासवर्ड चेन्ज गर्ने सम्पूर्ण तरिका सिकाउँछु। तपाईहरुले चाहिँ मजाले सजिलै आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ तपाईले आफ्नो वाइफाईको नाम पनि चेन्ज गर्न सिक्नुहुन्छ तपाईले यो भिडियो हेरेपछि। अब चाहिँ म तपाईलाई चाहिँ एनटी फाइबरको पासवर्ड चेन्ज गर्ने तरिका सिकाउन जाँदैछु। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोर खोल्नु होला है। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले नेपाल टेलिकम भनेर सर्च गर्नु होला। त्यसपछि तपाईले चाहिँ नेपाल टेलिकमको एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखिसकेको छु, त्यस कारणले म चाहिँ सिधै ओपन गरेँ। तपाईले चाहिँ इन्स्टल गरेर ओपन गर्नु होला है। त्यसपछि तपाईले सबै पर्मिसन एलो गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। तपाईले चाहिँ पहिले नै एकाउन्ट रजिस्टर गर्नु भएको छ भने तपाईले आफ्नो फोन नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने तपाईले फर्गेट पासवर्ड भन्छ, यहाँ फर्गेट पासवर्ड क्लिक here भन्छ, यसमा क्लिक गरेर तपाईले मोबाइल नम्बर त्यसपछि न्यू पासवर्ड गर्नु होला, दुईटा तल माथि सेम पासवर्ड गर्नु। त्यसपछि तपाईले कन्टिन्यू गरेर तपाईले चाहिँ पासवर्ड फर्गेट गर्न सक्नुहुन्छ है। तपाईले अहिलेसम्म यसमा एकाउन्ट गर्नु भएको छैन भने तपाईले चाहिँ don't have account भन्छ, रजिस्टर भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले आफ्नो फोन नम्बर दिनु होला, तल माथि चाहिँ सेम पासवर्ड गर्नु होला है, माथि पनि सेम तल पनि सेम पासवर्ड गर्नु। त्यसपछि रजिस्टर भन्छ, यसमा क्लिक गर्नु। तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईले यहाँ राखेपछि तपाईको एकाउन्ट चाहिँ रजिस्टर हुन्छ है। मेरो चाहिँ पहिले नै एकाउन्ट छ, त्यस कारणले म चाहिँ मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्छु। तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नु होला है। तपाईले रजिस्टर गरेको मोबाइल नम्बर र पासवर्ड राखेर तपाईले लगइन गर्नु होला। त्यसपछि तपाईले चाहिँ यसलाई क्यान्सल गरिदिनु होला, त्यसपछि यसलाई पनि क्यान्सल गरिदिनु होला है। यसरी तपाईले चाहिँ आफ्नो नम्बरलाई नेपाल टेलिकमको एपमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले एनटी फाइबरको नेटलाई नेपाल टेलिकमको एपमा लिङ्क गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ FTTH भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले एड न्यू भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो राउटरको चाहिँ CPE serial number चाहिँ तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईको राउटरको पछाडि हुन्छ है, तपाईले त्यहाँदेखि हेरेर तपाईले यहाँ राख्न सक्नुहुन्छ, नत्र तपाईले चाहिँ सिधै स्क्यान पनि गर्न सक्नुहुन्छ। त्यहाँ पछाडि बारकोड हुन्छ, यहाँ यस्तो किसिमको बारकोड छ, तपाईले चाहिँ त्यो बारकोडमा स्क्यान गरेर तपाईले चाहिँ सिधै तपाईले चाहिँ यो हान्नु पर्दैन, तपाईले स्क्यान गरेपछि तपाईँ अटोमेटिक यहाँ चाहिँ स्क्यान भएर आउँछ है। म चाहिँ सिधै स्क्यान गर्छु बारकोड स्क्यान। त्यसको लागि चाहिँ तपाईले यो बारकोडको साइन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो राउटरको पछाडि भएको यो बारकोडमा चाहिँ स्क्यान गर्नुहोला। यो चाहिँ तपाईको राउटर भएको बक्समा पनि हुन्छ, त्यहाँ पनि तपाईले स्क्यान गर्न सक्नुहुन्छ, नत्र तपाईले राउटरको पछाडि हेर्नुहोला, त्यहाँ स्क्यान गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको चाहिँ यो CPE serial number चाहिँ तपाईको स्क्यान भएर अटोमेटिक चाहिँ यहाँ इन्टर हुन्छ। त्यसपछि तपाईले चाहिँ कन्टिन्यू गर्नुहोला है। त्यसपछि तपाईले कन्टिन्यूमा क्लिक गर्नु, त्यसपछि प्रोसिडमा क्लिक गर्नु। त्यसपछि तपाईले कुन नम्बर दिनुभएको छ त्यो नम्बरमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले यहाँ इन्टर गर्नुहोला। त्यसपछि इन्टर गरेपछि तपाईले कन्फर्ममा क्लिक गर्नुहोला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पप आउँछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ your subscription is successful भनेको छ। त्यसपछि तपाईले ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईले आफ्नो प्याकेजको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ, यहाँ सबै डिटेल यहीँ छ। अब तपाईले चाहिँ पासवर्ड चेन्ज गर्ने हो भने तपाईले चाहिँ सेटिङ भन्ने चाहिँ यहाँ जानु होला। यहाँ अनलाइन भनेको छ, सेटिङ भन्छ, यसमा जानु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 2G wifi र 5G wifi भनेको छ। तपाईले चाहिँ केसमा पासवर्ड चेन्ज गर्ने, 2G मा गर्ने हो भने तपाईले यहाँदेखि पासवर्ड चेन्ज गर्न सक्नु, यहाँ राखेर यहाँ तपाईले नयाँ पासवर्ड राखेर चेन्ज गर्न सक्नुहुन्छ। 5G मा गर्ने हो भने तपाईले यहाँ न्यू पासवर्ड राखेर तपाईले चेन्ज गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ नाम चेन्ज गर्नु पर्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइफाई नेम भनेको छ है, तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यसलाई क्यान्सल गरेर तपाईले आफ्नै तरिकाले नाम राख्न सक्नु। अब 2G को लागि यो भयो, 5G को लागि तपाईले चेन्ज गर्नु पर्यो भने तपाईले यता 5G मा जानु होला। त्यसरी तपाईले नाम चेन्ज गर्न सक्नुहुन्छ है। तर पासवर्ड चेन्ज गर्नु पर्ने तल भयो, नाम चेन्ज गर्नु पर्ने माथि है। 2G को लागि यो भयो, 5G को लागि चाहिँ यसमा जानु होला। अब चाहिँ म तपाईलाई चाहिँ पासवर्ड चेन्ज गरेर देखाउँछु। मैले चाहिँ नयाँ पासवर्ड राखेँ, तपाईले पनि आफ्नो पासवर्ड राख्नु होला यदि तपाईले फेर्न मन छ भने। मैले यो पासवर्डलाई कपी गरेँ। त्यसपछि तपाईले अपडेट पासवर्ड भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पपअप खुल्छ है, तपाईले यहाँ देख्न सक्नुहुन्छ new password has been set successfully भनेछ। त्यसपछि तपाईले ओकेमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्नु नेट पनि गयो। अब चाहिँ म चाहिँ वाइफाई कनेक्ट गरेर तपाईँलाई फेरि देखाउँछु। मैले चाहिँ वाइफाई कनेक्ट गरेँ।
अब चाहिँ तपाईँ चाहिँ फेरि नेपाल टेलिकमको एपमा आउनु होला। अघि चाहिँ मैले 2G को पासवर्ड चेन्ज गरेको हो। अब चाहिँ म 5G को पासवर्ड चेन्ज गर्छु। तपाईँ चाहिँ 5G को पनि पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ फेरि त्यही ठाउँमा जानु होला, एफटिटिएचमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँ चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ सेटिङमा जानु होला। त्यसपछि तपाईँ अब 2G को भयो, त्यसपछि तपाईँ 5G wifi भनेपछि यसमा जानु होला है। त्यसपछि तपाईँले अब पासवर्ड राख्नु होला। त्यसपछि तपाईँले अपडेट पासवर्ड भन्छ यसमा क्लिक गर्नु होला है। तपाईँले चाहिँ यसरी एनटी फाइबरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।